भन्नु न भन्नु के भयो, म साइड लाइन्छु नि तपाईँलाई। कागजपत्र आवाज यस्तै हो सर यसको।
हजुर मोडिफाई गरे कि यस्तै आवाज हो?
यस्तो आवाज त चर्को आवाज हो त यो।
ल हजुरले चेक गर्नु पाउनुभयो केमा?
कति माइक्रोसम्म चलाउनु पाइने हो? सडकमा हिँड्दा कति माइक्रोसम्म चलाउनु पाइने? यो त यो कम्पनीले यस्तो गलत बाइक दिएको त।
हजुरले चेक गर्नु पाउनुभयो?
होइन, आवाज यस्तै हो यसको।
आवाज यस्तै हो, चेक गर्नु पाउनुभयो क्या हजुरले? कागजपत्र हेर्नुहुन्छ भने कागजपत्र सबै छ। अब यो चारवटा सिलिन्डर बाइक त्यस्तै त हुन्छ सर, के अब हाम्रो।
यस्तो बाइक चलाएर भयो त अनि
ल कस्तो जाउँ ज्योतिमा जाँदै गर।
अरूलाई डिस्टर्ब भएन त।
मैले डिस्टर्ब गरेर आएकै थिइनँ सर, बिस्तारै आइरहेको थियो, हजुरले बढार्नु भएको नि।
मैले थाहा पाउँदिनँ साउन्ड कसको आइरहेको छ भने थाहा हुन्न हामीलाई।
त्यो त मैले बुझेँ, मैले डिस्टर्ब गर्दै आएको त थिइनँ नि त, त्यो कुरो हो नि त सर, मैले डिस्टर्ब गर्दै आएको त थिइनँ नि त।
तपाईँले डिस्टर्ब गरेर चलाउनुहुन्छ नि त, यहाँ मलाई देखेर नचलाउनु होला, अर्को अर्को ठाउँमा गएर नि त।
नाइ नाइ, मेरो त ट्राफिकले समातिराख्नुहुन्छ त्यो कुरामा त। मलाई ल अस्ति पनि त्यहाँनिर चेक गर्ने भएको हो, जहिले चेक गर्नुहुन्छ त्यो इस्युमा त।
चलाउन पाउने भन्ने छ यो नि।
छैन छैन, त्यस्तो कहीँ छैन नि, चलाउनु नपाउने भन्ने बाइक कसरी उयो हुन्छ सर?
होइन, बाइक भने चर्को आवाजको बाइक चलाउनु नपाउनु भन्ने छ नि त।
त्यो त बुझेँ मैले। अब हजुरको हाम्रो चर्को आवाज भनेको त्यो पड्किने यताउति होइन नि त सर, यो अब यो कम्पनीबाटै।
किन नपड्किने? तपाईँको पड्किरहेको छ त नि, टँ गरिरहेको छ।
लु त्यो त ढुवा ढुवा त अब हजुरको
यस्तो आवाज त बाइक त आउनु पऱ्यो नि त।
हजुरले यति गर्छ, हजुरलाई यति यति त्यति कन्फ्युजन छ भने म हजुरलाई भनेँ नि त, म कहीँ भागेको पनि छैन, हजुरले कहाँ लग्ने हो, म हजुर बस्यो त्यहीँ जानु हुन्छ कि।
बस्नु अलि
हुन्छ हुन्छ, ओके ओके,
अन गर्नु त चाबी कहाँ छ चाबी?
अनै छ त, यहाँ हुन्छ चाबी।
यो हो
न्युट्रलमा राख्नु पऱ्यो, बग्नु पर्यो, न्युट्रलमा छैन,
अरे भुरु गरिरहेको छ।
त्यो त गरिहाल्छ नि सर।
कहाँबाट हेर्दैन हामीलाई थाहा हुँदैन। तर अब यो बाइक कम्पनीकै होला, कम्पनीकै बाइकले नि त अस्ति चाहिँ ऊ घटाएर पठायो नि त, पठाउनु त। 15,000। जेनरली कम्पनीको सबै बाइक यस्तै छ क्या?
होइन यो 600 सिसीको हो सर, यो त यो 600 सिसीको हो कि, 300देखि माथिको आवाज ठुलो छ।
हजुर, त्यही त नि क्या, 300 भन्दा माथिको चाहिँ त्यो फरक नगर्ने भनेको त। तपाईँको त साह्रै नै सोद्धाखेरि म थाहा भइहाल्छ नि त तपाईँको त्यहाँ। अब तपाईँको कम्पनीबाटै ल्याउनु होला त, छुट्टै कुरा हो।
त्यही त, अब यो त ठिक छ, बुझेँ मैले हजुर कुरा, हजुर पनि चेक गर्न पाइन्छ नि त, मैले नगर्नुहोस् यताउति भनेको छैन नि हजुरलाई त।
चर्को आवाजको बाइक अब यो चलाउँदिरहनु जस्तो टिकरको पनि चर्को हुन्छ, त्यस्तो चर्को छैन तपाईँको, धेरै चर्को छ।
त्यही त भने त,
यहाँबाट थाहा पाएर तपाईँ साइलेन्टमा बस्दा त मैले थाहा पाएँ।
हजुर त्यहाँ हुनुहुन्थ्यो, त्यही त हजुरले चेक गर्न पाइन्छ भने त मैले सर, म कहीँ गएको छुइनँ त सर।
मोडिफाई गरेपछि हजुरलाई
होइन मोडिफाई त्यो मैले भनेँ नि हजुरसँग, हजुर एकजना कोही बसेर कार लिएर जाँदा पनि म रेडी छु क्या सर, मोडिफाई गरेर हामीले के काम भन्ने, चारवटा सिलिन्डर हुन्छ हेर्नु नि, यसको चारवटा सिलिन्डर साउन्डै यस्तै हुन्छ।
हामीले पनि थाहा पाउँदैन नि, बगेन पठाउने हो, उसले हेर्छ मोडिफाईमा पऱ्यो भने मैले हजुरलाई त्यति माथि कारवाही हुन्छ फेरि
त्यही त बुझेँ मैले, बुझेँ त्यही कुरा हो, त्यही कुरा त्यही मैले भने हजुरलाई यदि म उयो रहेछु भने त बुझेँ मैले, त्यो मैले हजुरलाई मैले हुँदैन, सुन्नु न
अनावश्यक दुःख पनि पर्छ, फेरि एक त गर्नुपर्ने हुन्छ, अर्को
उसो वातावरण विभागमा पठाउँछ तपाईँको।
हजुर, सुन्छु न हजुरलाई मैले म त्यस्तो भएको थिएँ भने त म तपाईँलाई झुट बोलेर होइन सर नजाउँ हामी, म यस्तो त्यस्तो भन्थेँ होला नि त तपाईँलाई, मैले भने म त नभए भाग्थेँ होला नि त।
दुःख पनि हुन्छ। साँचो भन्नु
छैन तपाईँलाई आवाज त चर्को छ नि तपाईँको, हो कि भने?
उहाँले अघि पनि यसो गरेर जानुभयो। हो ठिक, आवाज त ठुलो भइहाल्छ, अब 600 सिसीको सर त्यत्तिकै आवाज त ठुलै हुन्छ।
अब त कति माइक्रोसम्म माथिको त चलाउनु कहाँनिर
त्यस्तै छ तपाईँको नम्बर प्लेट सोरुम हेर्ने होइन, अलिक जाने जाने मलाई पैसामा चेक गराउनुहुन्थ्यो,
हुन्छ सर,
कम्पनीकै बाइक पनि जेनरलीको चर्को
रातको समयमा के चेक
होइन ठिक छ, चेक अस्ति पनि ल हिजो छाडी अस्ति पनि गएको थियो फेरि त्यहीँनिर दिउँसै चेक गर्छ क्या, उहाँ लगेर पनि चेक गर्नुभएको हो कि?
दिउँसोतिर भयो कि पैसा चेक गर्नुहुन्थ्यो, चेक गरे हो
अँ चेक गरे हो तपाईँलाई झुटो। मेरो युट्युब च्यानल छ रेभ नेपाल भन्ने,
बाइक
हजुर?
रेभ नेपाल भन्ने हजुर।
कहाँ
यसको प्राइस अहिले 23,58,000 छ,
कति?
23 लाख
58,000। यो 600 सिसीको हो क्या सर, सुपर बाइक हो क्या यो, त्यही भएर त्यस्तो।
ल ल ल, धन्यवाद।
हस् सर, हस्।
त्यही मोडिफाई कम्पनीले यस्तो उठाइदियो भने चाहिँ हामीले के गर्ने होइन?
होइन। यो तपाईँ त्यहाँ बस्दा पनि मैले एउटा कस्तो
होइन होइन
खास
चर्को आवाज आयो त्यो भएर म गएको कि
बुझेँ बुझेँ, होइन त्यसमा त मैले हजुरको रेस्पेक्ट गर्छु नि त, हजुरको पनि काम हो।
यतिसम्म आवाज बढाउनु मिल्ने भन्ने हुन्थ्यो, बुझ्नु मिल्छ
अँ हो, हजुरको पनि हजुरको काम हो उयो गर्ने, अब सबैलाई थाहा हुँदैन नि त सर यो बारेमा, त्यही भएर म भाग्दिनँ कि सर।
कम्पनीकै बाइक अब यस्तो
अब आफ्नो गल्ती छ भने स्वीकार्ने, गल्ती छैन भने त अब बसिरहनु पर्ने, हजुरले चेक गर्नु पाउनु भयो नि त, त्यो कुराले हो।
हो।
हस् सर, धन्यवाद।
ल जानु, धन्यवाद।
हस् हस्,
आवाज चाहिँ अब यसो ट्राफिक अलिक कम निकाल्नु, अलिकति बढी निकाल्नु।
यत्तिकै हुन्छ, यत्रो हुन्छ, उहाँ यत्रोमा आउनुभयो कि।
ल ल।
के गरे हाल गाडीमा हाल।
अनि साउन्ड मोडिफिकेसन हुँदा हुँदा ट्राफिक सरहरू अगाडि थियो, समात्नुभयो मलाई। समात्ने साथ लाइक झ्याप्चु झ्याप्चु क्यामेरा समात्नुभयो मेरो, लगेर हातपात पनि हानेको छ भिडियोमा, तपाईँहरूले देख्नुभयो होला। थप्पड सप्पड हान्यो, भ्यानमा हतकडी सतकडी लगाएर हालिदियो। एउटा क्रिमिनल जस्तो व्यवहार गरेँ कि अलिकति नेपाल पुलिसको बारेमा मलाई बोल्नु मन थिएन होइन, लाइक पिट्यो, पिटाइ पनि खायो होइन, तर ठिक छ झापड खायो।
हतकडी गाडीमा छ एकछिन यो क्यामेरै अन।
लाइक समात्नु भयो, समातेर हतकडी सतकडी लगाएर त्यहाँ ठुलै क्रिमिनल जस्तो गरेर लानुभयो, जे होस् एक दिन थुन्नुभयो।
यो फुटेज हालिदिन्छ, यसको सिम मेमोरी हेर्नु।
फुटेज सुटेज सब डिलिट हुन्छ अहिले। त्यो त ब्रेक लाग्दैन। ए भिडियो बनाउँछ। ओए त्यो मोबाइल ल्याऊ त, ल्याऊ त मोबाइल
स्विच अफ गर्दैछु, रिस्टार्ट गर्नु
यता ल्याउनु, यता ल्याउनु, यता ल्याउने, ल्याउनु यहाँ फोन तपाईँको उयो निकाल्नु।
छैन त मैले। चेक गर्नु न। ल गरेकै छैन, कहाँ गरेछु त?
फुटेज खिचेर आयो, यो युट्युबर हो, एउटा ठुलै युट्युबर हो।
हेर्नु हेर्नु, मेरो कहाँ छ, कहाँ गरेछु मेरो, हेर्नु न
हतकडी गाडीमा छ एकछिन यो क्यामेरै अन,
ल हेर्नु हेर्नु, मेरो हेर्नु, कहाँ गरेछु त भिडियो?
क्यामेरा अन भइरहेछ
यो युट्युबर हो है सर, यसले यो फुटेज हालिदिन्छ, यसको सिम मेमोरी हेर्नु।
फुटेज सुटेज सब डिलिट हुन्छ अहिले।
गरेकै छैन, स्विच अफ गर्दै।
त्यो यसलाई उयो मेमोरी झिक्दिनँ, झिकेर उयो गर्दिनँ।
सो अलराइट गाइज, यो चाहिँ ठ्याक्क नेक्स्ट डे होइन, हिजो हामीलाई लाइक समात्नु भयो, समातेर हतकडी सतकडी लगाएर त्यहाँ ठुलै क्रिमिनल जस्तो गरेर लानुभयो, जे होस् एक दिन थुन्नुभयो। अनि त्यसपछिबाट आज छोडिरहेको छ। अहिले चाहिँ त्यस्तै 6 6:30 भइरहेछ टाइम, 6:30 7 बज्यो भनौँ न होइन। आयो घर, घर आइपुग्दा 7-7 बज्यो। अनि त्यो हिजो चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ लाइक काण्ड म ठ्याक्कै भनिदिन्छु, मेरो बाइकमा चाहिँ एक्जस्ट हालेको थियो होइन, तपाईँहरूलाई किन तपाईँलाई पनि थाहा छ, भिडियोमै त्यहाँ क्लियरली नै भनेको छ होइन। भिडियोमा एक्जस्ट हालेको थिएँ, साउन्ड मोडिफिकेसन थियो मेरो बाइक। अनि साउन्ड मोडिफिकेसन हुँदा हुँदा ट्राफिक सरहरू अगाडि थियो, समात्नुभयो मलाई। समात्ने साथ लाइक झ्याप्चु झ्याप्चु क्यामेरा समात्नुभयो मेरो। क्यामेरा समात्नु भएपछि सबै सिज गऱ्यो मेरो क्यामेरादेखि लिएर। यो भिडियो नै सायद हुँदैन थियो होला होइन, मेरो क्यामेराहरू सबै सिज गरेर मेरो डिलिट गरिदिएको थियो भिडियोहरू, फुटेजहरू सरले रिसेट गरिदिएको थियो होइन, त्यहाँ चौकी लगेर मेरो क्यामेराहरू सब रिसेट गरिदिएको थियो। धन्न मेरो चाहिँ लाइक रिसेट भए पनि मेमोरी सस्ताले मेमोरी भएर चाहिँ हुन्छ नि, लाइक पाप धेरै गऱ्यो भनेदेखि कर्म आउँछ भने कर्मले कर्म हिट्स ब्याक भने जस्तो उनीहरूले नराम्रो कर्म गराएको थियो। यो भिडियो कहाँबाट बाँचेछ होइन, म यो भिडियो उडिसक्यो होला, छैन प्रुफ केही पनि भनेर भनिरहेको थियो, तर धन्न भिडियो रहेछ मेरो। अनि समात्नु भयो, समात्ने साथ यसलाई हतकडीलाई सबै अवस्था बेला हतकडी सकेर लगायो, एउटा क्रिमिनल जसरी लग्यो, लगेर चौकीमा लाइक हुन्छ नि लाइक लानुभयो, लगेर हामीलाई राख्नुभयो चौकीमा, लाइक बेलसेल खोलेर हामीलाई लाइक ए सिकी सिकी सब खोलेर लगाएर केही सोधपुछ नगरिकन सिधै थुनिदियो होइन, चौकीभित्र थुनिदियो। भित्र थुन्यो, टोइलेट त्यहीँ नजिकै छ, अनि यहीँ सुत्या छ, त्यस्तो फोहोरमा बस्यो होइन। मैले ठुलै गल्ती गरेँ जस्तो भयो नि त होइन। लाइक उनीहरूले त मैले एडजस्ट मोडिफाई गरेँ, मेरो गल्ती छ, त्यो अनुसारको उनीहरूले चिट काट्नुपर्छ होइन, किनभने मैले ट्राफिक रुल्स भायोलेसन गरेँ हो, कुनै पनि मैले क्राइम गरेर हिँडेको मान्छे त म होइन होइन।
चुतिया बनाउनु हुन्छ यार।
किन तपाईँहरूलाई किन चुत्या बनाउने हो र? हजुर,
15 वर्ष भयो तिम्रो यस्तो काठमाडौँदेखि।
यो यस्तो यहाँभित्र नट हुन्छ दाइ, यी यो नट हो, यो यसको यता पनि यस्तो हुन्छ।
फेरि स्टार्ट गरेर एकचोटि।
हजुर, नै नै सोरुममा गएर देखाउँदा मिल्छ त्यस्तो त हुन्छ हुन्छ। तपाईँले त सुन्नु, जुन बाइक पनि घ्या घ्या गरेपछि जुन पनि आवाज आउँछ। नगर्नु नगर्नु, तपाईँले त जुन बाइक पनि घ्या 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 गर्नु भने त जसको नि आवाज आउँछ नि त्यसरी त, होइन र सर?
तपाईँको यो ठिक छ, केही छैन।
हजुर
दुईवटा लुकिङ ग्लास हाल्नुहोस्, भोलि मङ्गलपुर चौकीमा लिन आउनुहोस्।
हजुर,
लुकिङ ग्लास हालेर
त्यस्तो दुःख नदिनु सर, झन् म झन् यस्तो इमान्दार भएर यसरी कुर्दैछु।
तपाईँको होइन, सुन्नु न, तपाईँकै लागि पछाडि गाडी आएको छ छैन, लुकिङ ग्लास हाल्ने।
नै मैले हजुर
यो पनि भाँचिया छ, सुन्नु न, यता हेर्नु त, यो पनि भाँचिया छ।
होइन होइन
बाइक लडाउनु भएको छ, लडाउँदै भाँचिया छ। राम्ररी चलाउनु भयो, सुस्त चलाउनु भयो, भाँचिँदैन भाइ होइन।
नै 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 यो त होइन, यो त मेरो हिजो त्यो सुन्नु त, नै नै तपाईँलाई म देखाइदिन्छु होइन।
सबको लागि बुवा आमा होलान्, छोराछोरी होलान्, अङ्कल आन्टी मामा मामी सबै होलान् होइन।
यो मेरो मिरर चाहिँ कसरी भएको भन्दा हिजो घर जाँदै यहाँ अझै चोर छ हेर्नु होइन, हिजो चोट छ यो, त्यही भएर म मिरर पनि हाल्न जान लाग्यो बुटोलमा, त्यस्तो दुःख नदिनु न सर प्लिज।
पनि हेर्नुपर्छ होइन। यो हाल, यो पनि चेन्ज गर, यिनी दुईवटा लुकिङ ग्लास हाल, त्यसलाई पनि कहाँ कहाँ
एकचोटिलाई छोडिदिनु होला कि, हिजो म लोटेको यसमा मेरो मिरर भाँचेर म त्यही हाल्न जान लाग्यो, एकचोटिलाई छोडिदिनु न त प्लिज।
त्यही अनुसार हिजो डढाएर लोट्यो घर तिम्रै लागि हो कि तिम्रो कुनै दुश्मनी थियो?
नै हजुरले भन्नुभयो एक छैन, एकचोटिलाई एकचोटि छोडिदिनु न सर, केही पनि छैन जे होस्।
तपाईँको र मेरो कुनै दुश्मनी छ? कुनै चिनजानो थियो हाम्रो अहिलेसम्म लाइफमा?
नै नै छैन होइन, तपाईँले यस्तो त्यही त हाम्रो लागि भन्नुभएको छ, त्यही पनि हुन्छ नि।
कसको लागि भनिरहेको छु त मैले? बिस्तारै चलाऊ, घर परिवार छन्, गर राम्रो गर।
अब बिस्तारै चलाउँछु, त्यो घर जाँदा कुकुर अगाडि आएर लोट्या हो क्या यो त हिजो त्यो घर जाँदाखेरि हो क्या।
हिजो यस्तो भएछ बिचरा, यी गर्लफ्रेन्ड होलान्, बुवा आमा
होइन
साइड पछाडि हेर्नलाई हुन्छ क्या सर।
होलान्,
त्यो त मैले बुझेँ सर, मैले नै भनेको छैन, एकचोटिलाई छोडिदिनु भनेको के, म त्यही हालेर जान लाग्यो, एकचोटिलाई छोडिदिनु न त
भोलि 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 उ गर्न आउनुहोस्।
हजुर,
त्यसपछि ऊ
एकचोटिलाई छोडिदिनु न त सर, छोडिदिनु छोडिदिनु यो सर, छोडिदिनु न एकचोटिलाई प्लिज सर, यस्तो रिक्वेस्ट गरिरहेको छु। होइन छोडिदिनु, होइन होइन यो ठिक छ यो, हुन्छ हुन्छ, जे होस् मैले चाहिँ लुकिङ ग्लास हालेर ल्याउनु पऱ्यो, अनि तपाईँले बिलकुल छोडिदिनुहुन्छ।
लुकिङ ग्लास हाल सोरुममा पनि गएर हेर्छु। झन् त्यस्तो भएपछि केही भइन्छ।
होइन होइन, मैले लुकिङ ग्लास हाल्नु पऱ्यो अनि छोडिदिनुहुन्छ होइन?
धेरै छ यार, बुवा आमा छन् यार, बुवा आमा सम्झ्यो यार।
होइन सर, मैले लुकिङ ग्लास हालेर ल्याउनु पऱ्यो, तपाईँ छोडिदिनुहुन्छ होइन त? हो कि नै भन्नु न।
पाल पनि अलि हेरेँ, कता कता हेर्ने ठाउँमा हेरेँ क्या, मलाई थाहा छ सबै, तिमीलाई अहिले जाऊ मङ्गलपुर आऊ भोलि है,
नै पुवाल त यति ठिक छ, यस्तो केही पनि भएन, यो त केही पनि बसेन त्यस्तो। जस त्यो के अरे उस हालेर ल्याउने, त्यो के अरे ऊ मिरर ग्लास हालेर ल्याउने है, केही पनि छैन त्यस्तो त,
मङ्गलपुर यहाँ कता कता टाल्नुपर्छ टाल्यो, पानी लाग्दैन।
फाइन लाग्दैन। हस् हस्।
यत्रो हुन्छ।
डिबी किलर छ सर, यत्रै हो साउन्ड। थिएन नि त सर।
कहाँ नम्बर प्लेट माथि आकाशतिर नम्बर
होइन सर, मलाई यस्तो नम्बर प्लेट हाल्नुपर्छ भन्ने थाहा थिएन नि। होइन, छोरा जस्तो सम्झेर माफ गरिदिनु, म चेन्ज गर्छु नि सर।
त्यसरी किन धुवाको साइलेन्सर आयो?
यो बाइकको दुइटै साइलेन्सर हुन्छ सर।
ए
सर हजुरले भनिसकेको हो, मैले रन्काएकै छैन सर, म बिस्तारै चलाइरहेको छु।
हो, रन्काएर पुरै कत्रो आवाज हो।
होइन सर, डिबी किलर झिक्या भन्नुभएको थियो, ऐ अर्को सरले डिबी किलर झिक्या भन्नुभएको थियो।
ओहो, साइड गर्नु, अलिकति साइड गर्नु।
हजुर कता?
ए
यहाँ राखिदिन्छु नि त।
अनि यो नम्बर प्लेट के माथितिर फर्किया हुन्छ, आकाशतिर हो?
होइन सर, म फेर्नुपर्छ, मलाई थाहा छैन सर, मैले नयाँ बाइक लिएको हो, अनि कागज बिल बुक पनि आएको छैन यो बाइक।
अनि यो त माथितिर फर्कियो त आकाशतिर।
होइन फेर्नुपर्छ भने म फेर्छु नि सर। उता ठ्याक्कै यहाँबाट जाँदै थिएँ, जाममा ट्याक्क लाएर रोक्नु भयो मलाई।
कहिले भलिक सामान लगाएको होला। खै न्युट्रलमा ल्याउनु, न्युट्रलमा ल्याउनु त
हजुर हुन्छ सर, मेरो डिबी किलर छ, न्युट्रलमै छ सर, ल न्युट्रलमै छ सर, हल्का हल्का टोटल्ली।
यत्रो हुन्छ।
डिबी किलर छ सर, यत्रै हो साउन्ड, यसको यो साउन्डै यत्रै हो सर। डिबी किलर छ सर, डिबी किलर छ, हजुरले सोरुममा लगेर चेक गर्न सकिन्छ क्या सर।
निकाल्नु
मैले सुन्छेन, मैले नराम्रो काम गरेको भए समात्न मिल्छ सर है। मेरो साउन्ड सुन्छेन, मेरो साउन्डै यस्तै हो क्या सर। डिबी किलर हेर्छु, यही हो डिबी किलर, यो यही हो क्या सर डिबी किलर। यो झिक्यो भने चाहिँ डिबी किलर झिकेको भन्छ, यसमा डिबी किलर झिकेको छैन सर।
अहिले ठुलो आवाज छ, यो आकाशतिर फर्केको छ। यो
ल हुन्छ सर, म यो मिलाउँछु, एकचोटिलाई माफ गरिदिनुहोस् मेरो
चिट काटे, एउटा सानो चिट काटे। यस्तो नम्बर प्लेट अगाडि फर्केर माथितिर फर्का हुन्छ।
सर, माफ गरिदिनु न, मलाई थाहा थिएन नि त सर।
कहाँ नम्बर प्लेट माथि आकाशतिर नम्बर, आकाशतिर नम्बर प्लेट हुन्छ।
होइन सर, मलाई यस्तो नम्बर प्लेट हाल्नुपर्छ भन्ने थाहा थिएन नि त सर। होइन, छोरा जस्तो सम्झेर माफ गरिदिनु, म चेन्ज गर्छु नि सर।
त्यसरी हो,
मेरो अब तपाईँले डिबी किलर झिकेको भन्नुहुन्छ, डिबी किलर झिकेकै छैन सर।
अलिकति आवाज ठुलो छ यो।
यो सोरुम यहीँ छ सर, म हजुरलाई पछाडि राखेरै लान्छु नि त।
अन्त किन जान्ने सानो बनाउनु
सोरुम यहीँ छ सर, सोरुम यहीँ छ। अब डिबी किलर झिकेकै छैन सर बाइकको।
नम्बर प्लेट आकाशतिर फर्काउनु हो,
नम्बर प्लेट यो डट बाइकको नम्बर प्लेट तल हुँदैन नि सर, यो यसको यस्तै गरी बनाइदियो कि त्यहाँ बनाउने ठाउँमा। नभए हजुर कसरी बना भन्नुहुन्छ म त्यसरी बनाउँछु नि त सर।
आकाशतिर फर्काएर हुन्छ त कसरी हेर्छ ल? आकाशतिर हुन्छ, तलतिर फर्का हुन्छ यो आकाशतिर
यसको यहाँ हेर्नु न सर, यसको यो नै यहाँसम्म छ। अनि ल हजुर भन्नु न के गर्नु पऱ्यो, म त्यही गर्छु नि त सर।
हुन्छ। एउटा सानो चिज काट्नु त्यहाँ म भन्नु,
चिट त नभन्नु न सर, मैले गल्ती गरेको भए पो मलाई चिट काट्न मिल्छ त सर।
यो नम्बर प्लेट बनाऊ नि त राम्रो, यो तलतिर फर्काएर
ल सर म हजुर म बनाउँछु होइन, म सुन्नु न हजुर, मलाई विश्वास लाग्दैन भने म यो ठकुरी भ्लग्स भन्ने मेरो च्यानल छ सर है।
बनाएर अनि जाने। कहाँ त्यो सानो सानो हेऱ्यो भने यो तलतिर फर्काएर जानु,
मैले बुझेँ सर, मैले बुझेँ, यसलाई के गर्नु पऱ्यो भन्नु न त।
यो नम्बर प्लेट तलतिर फर्काउनु न।
नम्बर प्लेट तलतिर फर्काउने अब भन्नाले कसरी
यो आकाशतिर फर्काएको हो।
आकाशतिर फर्काएको भयो सर।
अरू बाइकको हेरौँ अनि जाउँ है।
ल म बनाउँछु सर, प्लिज सर एकचोटिलाई उस गरिदिनु न, गरिदिनु न सर।
बनाएर अनि जाउँ। कहाँ त्यसै यो बनाएर जाने अनि नम्बर प्लेट ततिर बनाउनु।
हुन्छ ल म यो बनाउँछु सर। हजुरले डिबी किलर झिक्यो भन्नुभयो, डिबी किलर झिक्यो भने यहाँ यत्रो प्वाल हुन्छ, यो जुन यो छ नि
अहिले आवाज आउँछ।
सर, यो बाइकको नयाँ बाइक हो, मलाई केही पनि थाहा छैन सर होइन। डिबी किलर झिकेको छैन क्या, बताउनु हुन्न हजुर, बताउनु हुन्न भने हजुरलाई म क्रस एक्स सोरुम यहीँ छ।
दुईटातिर किन धुवाको साइलेन्सर राखेको?
यो बाइकको दुइटै साइलेन्सर हुन्छ सर नयाँ।
ए किन
ल म हजुरलाई क्रस एक्स सोरुम जाने, ल हिँड्नु ल सर।
एउटा मात्रै राख्नु भइहाल्छ नि।
एउटा मात्र होइन क्या सर, यो बाइकै त्यस्तो हो क्या, दुईवटा साइलेन्सर भएको बाइक हो, यो नयाँ निक्लेको मोडल हो सर। अब मैले हजुरलाई ढाँटेर छलेर मैले के गर्ने हो कि होइन म्याम भन्नु त?
यो माथितिर फर्कायो भने त अघि यो आकाशतिर फर्कायो हुँदैन।
म यहीँबाट हिँड्नुपर्छ। ल लुकिङ ग्लास नहालिकन हिँडिरहेको छ त्यसलाई, लुकिङ ग्लास नहालिकन हिँडिरहेको छ त्यसलाई समात्नु न ल। लुकिङ ग्लास नहालिकन हिँडिरहेको छ।
समातिहाल्यो।
मेरो बाइकमा लुकिङ ग्लास पनि छ।
यो बनाएर आऊ भाइ, धेरै कुरा नगर, धेरै कुरा बनाएर अनि जाऊ त।
ल म बनाउँछु सर, बनाउँछु। कहाँ जाने अब भन्नु न, मलाई ठाउँै थाहा छैन सर।
जहाँ बनाउँछ त्यहीँ जाऊ। नम्बर प्लेटको कहाँ बनाउँछ त्यहीँ आकाशतिर
ठाडो भयो भने यो
ठाडो भयो अरे क्या यो, अनि यो यस्तै छ हेर्नु न अब सर, ठाडो भयो भन्नुहुन्थ्यो
फर्काएको
छैन अब यसमा।
हजुर।
कसरी हुन्छ तल माथितिर हेरेर हुन्छ।
सर यो डट बाइक हो क्या, यस्तो यस्तै हुन्छ क्या सर।
डट हो कि मलाई थाहा भएन, त्यो आकाशतिर फर्काएको भयो।
अब म सर र गइरहेको मान्छेलाई हजुरले यहाँबाट रोक भन्नुभयो, रोक्नुभयो, मैले रोकेँ, बिलु पनि दिएँ, मेरो केही गल्ती नै छैन सर। अनि हजुर अब डिबी किलर झिक्यो भन्नुहुन्छ, डिबी किलर झिकेको भए यो डल्लो झिक्ने हो सर, यहाँ खोलेर यो झिक्ने हो क्या डिबी किलर झिकेको भए।
ए रम्काएर ठुलो आवाज।
अनि अब हजुर पहिला चाहिँ डिबी किलर झिक्यो भन्नुहुन्छ, पछि चाहिँ यस्तो भयो भन्नुहुन्छ। मैले त झन् सरी सर,
भनेर पठाइदिनु न भाइले,
गल्ती भयो सर भनिरहेको छु म।
होइन नि, यो माथि तलतिर फर्काएको
ल म तलतिरै फर्काइदिन्छु सर यो मलाई।
यहाँ खोल्दाबाट हाल्नुपर्छ क्या भाइ,
ल हुन्छ हुन्छ, मेरो नयाँ बाइक भएर मलाई थाहा भएन क्या सर।
लिएर पठाइदिनु।
बनाएर जाऊ न, बनाएर
त्यो बनाउने ठाउँ कहाँ छ दाइ?
यो बनाउनु अहिले यहाँ बन्द छ
बन्द छ अरे सर बनाउने ठाउँ। अनि म कसम बनाउँछु सर, ल तपाईँ म बनाउँछु सर।
अन्त बनाएर उता पर उता पर। ए धेरै कुरा नगर भाइ, त्यहाँ बनाउनु बनाएर जाने उता सिधै पर उयो पर
कता कता भन्नु त,
यो त तल पनि छ कि
आकाशतिर फर्काएर
कहाँ जान लाग्यो यार?
यस्तो बाइक चाहिँ अब स्पोर्टी बाइक हो होइन, बाइकै स्पोर्टी हो।
होइन दाइ अब होइन, ल ठिक छ, गल्ती भएको भए नि म मान्थेँ कि, मलाई थाहा म हस् सर, ल म बनाउँछु।
उयो आकाशतिर फर्काएर जान्छ भयो नि।
कता छ अरे ठाउँ? अब साउन्डै यत्रो छ, ल हेर्नु सर, यो बाइकै यस्तो हो क्या, साउन्डै यत्रो छ, अनि साउन्डै यत्रै छ क्या। अनि सर मलाई भन्नुहुन्छ त्यस्तै फोकटमा यार, बिल बुक लाइसेन्स सब दिँदै त्यस्तै यार गाइज। अब यो यसको नम्बर प्लेट भएन अरे, पहिला सुरु चाहिँ साउन्ड ठुलो भयो अरे, यहाँबाट रोक्न पठायो, रोकेँ, सरी पनि भने यार, मुलाहरू क्या रिस उठ्छ भने यार। अब ठाउँै छैन, म कहाँ गएर बनाउने बाइकलाई? नम्बर प्लेट अग्लो भएन मेरो। बाइकै यस्तै हो, साउन्डै यस्तै छ त म के गरौँ?
सो हेलो नमस्ते सबैजनालाई होइन। यहाँ चाहिँ आज राइड गएको थियो, भिडियो क्लिपहरू खिच्दै आउँदाखेरि एक्सिडेन्ट भयो सानो। हामी चाहिँ त्यहाँ ट्राफिक चेकिङ भएर त्यहाँ बसिरहेको थियो। यसरी बसिरहँदा बसिरहँदै ट्राफिकको चेकिङ थियो, अनि चेकिङ हुँदा हुँदै यहाँ त्यो बाइक
हजुर ल ओइ कस्तो
कहाँ लडाइदियो क्या अर्काको बाइक?
त्यस्तो गर्ने हो?
यसरी
तपाईँले त्यस्तो गर्नु मिल्दैन सर, तपाईँले त्यस्तो गर्नु मिल्दैन। यहाँ भिडियो भइरहेको छ नि।
यसरी बाइक लडाइदिन्छ।
कहाँ सर बाइक लडाउने हो त? भाग्ने भनेर अर्को यत्रो बाइक लडाउनु पाइन्छ अनि के गरेर त यहाँनिर यत्रो बाइकमा?
अर्काको बाइक यसरी लडाउनु पाइँदैन नि त। यो बाइक केही क्षति भएको छ भने त बनाउनु लाउनुपर्छ यार।
दाइ दाइ उठाउँ उठाउँ
यस्तो पाइन्छ वाहनहरूमा
हानेर हिँड्नुपर्नेमा यत्रो आम्मा
केही भएको छ त हेर्नु त एकचोटि। यो भएको चाहिँ बनाउनु लाउनु है सबै।
भिडियो हान न मुजी।
तिनीहरूकै हो, तिनीहरूकै हो क्या, भ्लग तिनीहरू भ्लगरहरू हो क्या। भिडियो गर्ने भन्ने को हो?
ए यिनीहरूकै ग्रुपको हो। यहाँ बाइक पक्राएको क्या त्यसको। यो भाइ हो, यो हो, यो।
एक्सिडेन्ट चाहिँ अनि त्यही ट्राफिक सरको कारणले गर्दाखेरि भएको हुन्छ होइन। अनि उसले भिडियो गर्ने मान्छे यही हो। अब भिडियो गरेर भने मुख छाड्नेहरू, ट्राफिकलाई गाली गर्नेहरू को हो भन्ने उसले भनेपछि मैले भिडियो अफ गर्छु। त्यही हो गाइज, छोटो मिठो भिडियो नहालौँ भनेको यसो अनि हालिदिउँ न भनेर। लाइक सेयर सब्सक्राइब होइन,